गोरुलाई घाँस छैन आज। यस्तो बाटोमै गाडी कुद्छ त अनि। Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईहरुलाई सञ्जय साम्बाको भ्लगमा फेरि पनि स्वागत छ। म चाहिँ आज मानपुर जाँदैछु। अनि मानपुरमा चाहिँ के छ भन्दाखेरि मैले दराज.कमबाट मेरो सिलिङ सर्टको पार्ट्सहरू मगाएको थिएँ, लबरहरू अनि 8 mm को ब्यारिङ मगाएको थिएँ। अनि त्यो ब्यारिङ चाहिँ झापा दमकसम्म आउँछ। अनि त्यहाँ चाहिँ मैले साथीलाई रिसिभ गर्नु लागेको छु। अनि त्यो साथीले यता माथि पार्ट पठाइदिनु पर्ने हुन्छ क्या। अनि त्यो पार्ट पठाइदिने पनि अब गाडीहरू भने जस्तो पाउँदैन, मान्छेहरू पनि छैन त्यति साह्रो। अब यतिखेर बर्खा लागिरहेछ, बर्खाको टाइममा गाडीहरू पनि कुद्दैन नि त। अनि त्यही भएर चाहिँ अब अहिले बुवा ठ्याक्कै झर्नु भएको थियो। अनि मैले हिजो अर्डर गरेको अनि हिजो बेलुका चाहिँ लायो भने आज दिउँसो आइपुग्छ होला। अनि दिउँसो आइपुगेछ भने चाहिँ साथीलाई कन्फर्म गरेर यता माथि पठाइ माग्नु पर्यो भनेर चाहिँ म मानपुर जाँदैछु। मेरो घरमा चाहिँ आज थोरै काम थियो, त्यो कामलाई पनि छोडेर म जाँदैछु है त गाइजहरू, हेर्नु होला। अनि मानपुरमा पनि थोरै काम छ मेरो। मानपुरमा गएर चाहिँ त्यहाँबाटलाई क्युआर गरिदिनु पर्ने छ क्या पैसा। थोरै मैले क्यास चलाएको थिएँ, अनि त्यही भएर मोबाइल ब्याङ्किङमा मात्रै थियो पैसा। अनि त्यो पैसा चाहिँ मैले अब क्युआर गरिदिनु पर्यो भनेर जाँदैछु। ल है त गाइज, हेर्नु होला मलाई कति टाइम लाग्दो रहेछ माथि पुग्नलाई। मलाई माथिदेखि आउँदाखेरि चाहिँ लगभग म 6 मिनट 7 मिनटमा यहाँ तल आइपुग्दो रहेछ क्या मानपुरदेखि। ओह्रालोमा अलिअलि ओह्रालोमा त कुदिन्छ नि त होइन, अलिक स्पिड तुफिहालिन्छ, उकालोमा चाहिँ अलिकति समस्या हुने हो नि त, त्यही भएर। अनि यहाँ मलाई चाहिँ मम्मीले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ माथि जाँदा जाँदा मैले बाँस ढालेको छु, अनि त्यो बाँस चाहिँ निकालिदिइराख्नु है भनेर भन्नुभएको थियो। त्यही भएर अब यहाँ खोज्दैछु कि मैले कहाँनिर रहेछ भनेर। यो बाँस होला, ढाल्नु चाहिँ ढाल्नु भएछ, तर कस्तो अप्ठ्यारो गऱ्यो क्या। यो रुखमा अल्झेको बाँस यो अगाडिको यो हो क्या। अनि देखाउँछु म तपाईँलाई, हेर्नु ल। यसरी काटेर छोडिराख्नु भएको रहेछ। अनि यो चाहिँ अब मैले बोकेर निकाल्नु पर्ने अरे भन्ने हुन्थ्यो। ल अब क्यामेरामा देखिँदैन होला होइन, यो काटेको जस्तो देखिँदैन, तर यही हो काटेको। म उचालेर माथि सार्छु अनि मात्रै निस्किन्छु है त। इ मैले ढालिसकेँ, त्यहीँको बाँस हो। तपाईँलाई विश्वास लागिरहेको थिएन होला होइन त्यो बाँस होला भनेर, तर हो मैले कसरी थाहा पाउँदैन, त्यो बाँसको साइड साइडमा फुर्किनु भएको थियो नि त, अनि त्यही भएर। ल साथीहरू, अब मैले त्यसलाई ढलाइदिइसकेँ, ढलाउनु मात्रै पर्ने अरे भन्ने हुन्थ्यो। अनि अब निस्किनु पर्ने हुन्छ नि त, म निस्किन्छु। मलाई के उकालो हिँड्नु चाहिँ अलिक गाह्रै हुन्छ, तर ओह्रालो हिँड्नु चाहिँ एकदम धेरै सजिलो हुन्छ क्या। पहिला चाहिँ उकालो हिँड्नु पनि ठिकै लाग्थ्यो, त्यो ब्यालेन्स चाहिँ मिलाउनु पर्दो रहेछ कि, बानी हराएपछि चाहिँ गाह्रो हुँदो रहेछ। नभए चाहिँ म पहिला उकालो हिँड्नु पनि त्यति साह्रो समस्या चाहिँ हुँदैन थियो, अहिले चाहिँ धेरै नै समस्या हुन्छ। ओह्रालो चाहिँ फेरि एकदमै धेरै स्पिडमा हिँडिदिन्छु कि म। अब फेरि कस्तो कुरो गरे होला जस्तो लाग्छ होला तपाईँहरूलाई होइन। ओह्रालोमा हिँड्नु सजिलो त सजिलै हुन्छ, तर पनि त्यो पहिला बानी थियो क्या, उकालोमा हिँड्दा पनि त्यस्तो धेरै समस्या नहुने, तर अहिले चाहिँ मेरो बानी नै हराएको छ, एकदमै धेरै समस्या नै हुन्छ क्या, गाह्रो हुन्छ। दम बढ्नु थालेको छ, यो मेरो दमको समस्या पनि हो कि के हो जस्तो लागिरहेको छ होइन। ल गाइजहरू, अहिले चाहिँ पानी परेर बर्खा लाग्यो, अब खोल्सा हुँदै चाहिँ के हुन्छ भने पानीहरू उम्रिन्छ, अनि जताततै पानीको भलहरू बग्नु थाल्छ। यहाँनिर पनि खोल्सामा चाहिँ सानो पानी बग्दैछ अहिले होइन। तर असार चाहिँ लागिसक्यो, पहिलाको जस्तो भलहरू मुल्काहरू चाहिँ फुटेको छैन, त्यस्तो खतरा पानी परेको छैन। सानो पानी बगिरहेको छ, मजाले देखिरहेको छैन होला। तिती तिती गरेर आवाज पनि आउँदैछ, तपाईँहरूले सुन्नुभएको छैन होला होइन। आजको मौसम चाहिँ कस्तो थियो भन्दाखेरि बिहान चाहिँ कस्तो दामी गरी घाम, अहिले अलिक छिटो उज्यालो हुँदो रहेछ होइन। लगभग 5 बजी कति बजी नै घाम लाग्दो रहेछ। अनि 5 बजी नै छर्लङ्गै घाम लागेर आयो 1-1.5 घन्टा चाहिँ। ल अब आज चाहिँ बब्बालै घाम लाग्ने रहेछ। कस्तो हुन्छ भने तलतिर झापातिर त घामले मर्नै आँटिरहेछन् होला, तर यहाँ माथि चाहिँ एसी नै एसी भएको कारणले गर्दाखेरि यी हेर्नुहोस् होइन, घाम पनि आओस् जस्तो लाग्छ। त्यही भएर मलाई पनि घाम चाहिँ आओस् लागिरहेको थियो, आओस् जस्तो लागिरहेको थियो होइन, तर आएन, यस्तै मात्र भयो। हेर्नुहोस् एसी नै एसी, एसी फुल खोलिरहेको छ अहिले। ज्याकेट लाएर हिँडिरहेको छु, गफ गरे होइन साँच्चै भने। तलतिर त यतिखेर ज्याकेट त के, लगभग जिउमा यत्रो पनि लुगा नहोस् जस्तो लाग्छ क्या। गाह्रो छ, लास्टै गाह्रो छ। गर्मी यति गर्मी यति गर्मी हुन्छ नि, मै थाम्नै सकिँदैन क्या। एसीमा बस्दा मात्रै हो, एसीमा बस्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ, सहज हुन्छ, नभए चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। ल यार गाइज हो, बल्ल तल्ल गरेर अलिकति राम्रो ठाउँमा आइपुगेँ, अलिकति मेरो सम्म ठाउँमा आइपुगेँ। फेरि उहाँदेखि अलिक उकालै पर्छ एकछिन हल्का। मिठो हावा आयो, गलेर भित्र अलिअलि तातो तातो भइरहेको थियो, हावा आइदिँदा त साह्रै दामी बनायो मलाई त। यहाँको मौसम चाहिँ, यो मौसमको कुरै नगरौँ क्या, कुरै नगरौँ, यसको कुरा गर्ने ठाउँमै छैन, त्यस्तो दामी हुन्छ। गोरुलाई घाँस छैन आज, दिएको दिनुभएको छैन रहेछ कि अघि दिइसक्नुभयो, अहिले दिनु भने के हो होइन। गोरु चाहिँ त्यत्तिकै बसिरहेको छ है त। गोरु भन्ने जात मान्छेले पारेर राखेको हो, जतिखेर दियो त्यतिखेर खाने, जे गर जसो गर सबै मान्छेको अन्डरमा हुन्छ नि त होइन। एउटा मैले के भनाइ सुनेको थिएँ जस्तो लाग्यो, हामीभन्दा ठुलो छ, बलवान छ त्यो हात्ती, तर पनि उनीहरूलाई चाहिँ हामीले नियन्त्रणमा ल्याउन सक्छौँ। किन भन्दाखेरि हामी चाहिँ बौद्धिक क्षमता भएको, हामी चेतनशील प्राणी होइन, बुद्धि भएकोले गर्दाखेरि चाहिँ उनीहरूलाई आफ्नो कब्जामा राख्न सकेको हो अरे क्या, नियन्त्रण गर्न सकेको अरे हुन्छ। ल नभन्दै फेरि मेरो उकालोको सुरु भइहाल्यो। यहाँ चाहिँ यही हो, उकाली ओह्राली गर्ने हो होइन। यहाँको नराम्रो चिज चाहिँ यही छ क्या, अब जता पायो त्यतै बाटो लान सकिएन, सम्म हुँदैन, डाँडा काँडा हुन्छ, उकालो ओह्रालो गर्नै पर्यो। यो चाहिँ समस्या हुन्छ उकालो ओह्रालो गर्नु चाहिँ क्या। तर यहाँको मेन रोडमा पनि हाम्रोमा चाहिँ के छ भने बाटोको सुविधा नै छैन क्या, त्यस्तो राम्रो बाटो बनाइसकेको छैन। खोइ अलिअलि बनाएर ल्याउँदै थियो भर्खर कति वर्ष पछाडि होइन, बनाउँदा बनाउँदै चाहिँ के भयो अरे भने खोइ त्यो ठेकदारहरूको के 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 भयो, प्रोसेस मिलेन भनेर क्यान्सल गरिरहेको थियो, फेरि गर्ने अरे भनेर अब यसो कुरो चाहिँ भइरहेछ। अब कहिलेदेखि गर्छ छैन क्या, यो ठाउँमा बाटोको सुविधै छैन, बाटै राम्रो छैन। अनि अब के गर्ने त होइन, एकदमै धेरै घाटो हुन्छ मान्छेलाई। बाटोको नै सुविधा भएन भने चाहिँ एकदमै धेरै दुःख पाइँदो रहेछ, समस्या हुँदो रहेछ नि त। त्यही भएर बर्खामा गाडी खासै कुद्दैन। अनि हाम्रो लागि चाहिँ सामान इनपुट आउटपुट गर्न एकदमै धेरै समस्या हुन्छ। अगाडि नै लिएर राख्नुपर्छ, स्टोर गरिराख्नुपर्छ होइन। अब यतिखेरै ल्यायो भने नि अलिक हाई कस्ट, त्यस्तो छ समस्या। फाइदा लुट्छन् मान्छेहरूले, कमाइ खानु पाउँछ भन्दै अब मानपुर छिरिसकेँ साथीहरू। मानपुर पुगिसकेर मेरो कामसाम गर्छु होला। तपाईँहरूलाई मैले अघि बाटोको कुरा गरेको थिएँ नि होइन, म बाटो देखाइदिन्छु। यस्तो बाटोमै गाडी कुद्छ त अनि, एकदमै धेरै समस्या छ। यो भित्ताको नाली बनायो अलिकति, अनि अब माटो मिलाएर चाहिँ के गरेर अलिकति थोरै मात्रै प्रोसेस थियो, थोरै मात्रै प्रोसेस थियो, के के समस्या आएर छोडिराखेर गएँ। अब फेरि अर्को टेन्डरहरू के के हाल्ने भनिरहेको छ, के गर्छ। म चाहिँ मानपुरमा आइसकेँ होइन। यो मेरो प्यारा छ छोटा सा गाउँमै, र मेरो भिडियोलाई अब यहीँनिर टुङ्ग्याउन चाहन्छु, किनभने अब मेरो काम गर्नुपर्ने हुन्छ होइन। त्यही भएर अब यो भिडियोलाई कस्तो लाग्यो होइन, लाइक सेयर सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला र अन्तिममा बेल आइकन थिचेर मोबाइलको नोटिफिकेसन अन गर्नु होला है त। ओके बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला है।